आर्थिक वर्षको राजस्व र व्ययको वार्षिक अनुमानमाथिको छलफलमा सांसदहरू आरोप प्रत्यारोपमै व्यस्त। बजेट सकारात्मक रहेको सत्तारुढ दलका सांसदहरूको भनाइप्रति प्रतिपक्षी असन्तुष्ट। शेयर बजारमा उकालो लाग्ने क्रम बिहिबार पनि निरन्तरता। शेयर बजारमा सीमित व्यक्तिहरूले मात्रै फाइदा उठाउने कुरा सही नहुने अर्थमन्त्रीको चेतावनी। र जिल्ला निर्वाचन कार्यालय खारेज गर्ने सरकारको निर्णय संविधान विपरीत भएको भन्दै निर्वाचन आयोग असन्तुष्ट। भोलि शुक्रबार सर्वदलीय छलफल गर्ने तयारी। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। आगामी आर्थिक वर्षको राजस्व र व्ययको वार्षिक अनुमानमाथिको छलफलमा सहभागी सांसदहरू आरोप प्रत्यारोपमै व्यस्त देखिएका छन्।
प्रतिनिधि सभाको बैठकमा सरकारको आगामी आर्थिक वर्षको राजस्व र व्ययको वार्षिक अनुमानमाथिको सामान्य छलफलमा भाग लिने सत्तारूढ र प्रतिपक्षी दलका सांसदहरू आरोप प्रत्यारोपमै व्यस्त देखिएका छन्। बिहिबारको बैठकमा नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र लगायतका सत्तारूढ दलका सांसदहरूले बजेट सकारात्मक रहेको भन्दै बचाउ गरेका छन् भने नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसदहरूले असन्तुष्टि प्रकट गरेका छन्। उद्योगपति एवं नेपाली काङ्ग्रेसका सांसद विनोद चौधरीले बजेटले काङ्ग्रेसले अँगालेको लिबरल इकोनोमिक पोलिसी र निजी क्षेत्रलाई थप अगाडि बढाउने प्रयास गरेको बताउँदै साधारण खर्च घटाउन अर्थमन्त्रीले गर्नुभएको प्रयास सकारात्मक रहेको बताउनुभयो। उहाँले बजेट आकारका हिसाबले ठूलो नभए पनि चालु आर्थिक वर्षको आम्दानी र खर्चको अवस्था हेर्दा चुनौतीपूर्ण रहेको बताउनुभयो। पुँजीगत खर्चलाई प्रभावकारी बनाउन बजेटले केही नयाँ सोच र दृष्टिकोणसहित वर्किङ मोडालिटी अगाडि सारेको यसलाई सकारात्मक सङ्केतका रूपमा लिनुपर्ने जिकिर पनि गर्नुभयो।
आगामी वर्षको बजेटमा चालु खर्चको अंश 65% र पुँजीगत बजेटको अंश केवल 17% रहेको छ। अर्थात् हामी 17 रुपियाँको विकास गर्नका लागि 65 रुपियाँ खर्च गर्ने तयारीमा छौँ। यो भनेको सरासर देश आर्थिक विकासको द्रुत गतिमा अगाडि बढ्न सक्दैन भन्ने कुराको आत्मस्वीकारोक्ति हो भन्ने म मान्दछु। यो अवस्था अहिले आएको होइन, धेरै वर्षदेखि बाटो बिराएको हाम्रो राजनीति, अर्थनीति र कूटनीतिको उपज भने पक्कै पनि हो। यसलाई परिवर्तनको दिशामा हिँडाउनु परेको छ। अहिले त हाम्रो अवस्था कस्तो भयो भने देशले वार्षिक रूपमा भुक्तानी गर्नुपर्ने ऋणको सामा ब्याजभन्दा पनि हाम्रो विकास बजेटको अंश सानो हुन थाल्यो। यस बजेटमा सामा ब्याज भुक्तानीको लागि विविध वित्तीय व्यवस्थातर्फ 17% र विकास कार्यक्रमका लागि पनि 17% नै बजेट विनियोजन गरिएको छ। यो हाम्रो अर्थतन्त्रको लागि अर्को गम्भीर सूचक हो भन्ने हामीले बुझ्नुपर्दछ। हामीले देशको समग्र अर्थतन्त्रको ट्रान्सफर्मेसनका लागि अत्यन्तै फराकिलो सोच लिनुपर्दछ।
यता प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद पृथ्वी सुब्बा गुरुङले आगामी आर्थिक वर्षको बजेट पञ्चायतकालीन बजेटको रूपमा पुनरावृत्ति भएको टिप्पणी गर्नुभएको छ। उहाँले पञ्चायतकालमा प्रधान पञ्चलाई जति अधिकार र बजेट छुट्याइन्थ्यो अहिले पनि त्यस्तै देखिएको उल्लेख गर्दै स्रोत व्यवस्थापन र बजेट वितरणका हिसाबले बजेट एकात्मकवादी रहेको आरोप पनि लगाउनुभयो। बजेटले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मर्मलाई छुन नसकेको उहाँको भनाइ छ।
आजको बजेटको स्थिति, बजेटले हिँड्न खोजेको बाटो, बजेट पुग्न खोजेको गन्तव्य अस्पष्ट देखिन्छ। अर्थात् आज हामी चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीमा छौँ। राज्य शक्तिको स्रोतको अधिकार, कार्यकारी अधिकार सहितको 761वटा सरकारहरू छन् भन्ने कुरा यो बजेटले भुलेको छ सभामुख महोदय। त्यस कारणले म के भन्न चाहन्छु भनेदेखि स्रोतको व्यवस्थापनको हिसाबले र यो बजेटको वितरणको हिसाबले यो बजेट एकात्मकतावादी छ। यो बजेटले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मूल मर्मलाई छुन सकेको छैन।
बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले हचुवाको भरमा बजेट निर्माण भएको टिप्पणी गर्दै बजेट राजस्वमा आधारित भएको कारण कार्यान्वयनमा आशंका गर्नुभयो। उहाँले गोर्खा, नुवाकोट र डडेलधुरामा मात्रै विकास बजेट गएको समाचारहरू बाहिरिएको भन्दै यस सम्बन्धमा अर्थमन्त्रीको जवाफको माग पनि गर्नुभयो। यस्तै जिल्ला निर्वाचन कार्यालय खारेज गर्ने निर्णय सच्याउन माग गर्दै आगामी दिनमा बजेट बन्नुभन्दा 5 महिना अगाडि नै शिक्षा र स्वास्थ्य नीति कस्तो बनाउने भन्ने सम्बन्धमा बृहत छलफल गरेर साझा अवधारणा बनाउनु पर्नेमा जोड समेत दिनुभयो।
एउटा आशंका उब्जिएको छ, म सभामुख मार्फत माननीय अर्थमन्त्रीज्यूलाई सोध्न चाहन्छु, स्पष्ट पारिदिनु होला कि यसपटकको विकास बजेट डडेलधुरामा कति पार्नु भएको छ, नुवाकोटमा कति पार्नु भएको छ, गोर्खामा कति पार्नु भएको छ? एउटा गम्भीर प्रश्न खडा भएको छ। सुनिए अनुसार र केही डाटाहरू सार्वजनिक भए भन्दा अगाडि यसको तथ्य जाँच गर्नु अगाडिको आशंकाको प्रश्न हो मेरो। लगभग 40 देखि 50% विकास बजेट डडेलधुरा, नुवाकोट र गोर्खाका लागि छुट्याइएको जानकारी आएको छ। हामी अरूबाट सुन्न चाहँदैनौँ, सञ्चार माध्यमका हेडलाइनको तथ्य जाँच हामी गर्दै गरौँला, तर म माननीय अर्थमन्त्रीज्यूबाट यसको जवाफ चाहन्छु। बताइदिनु होला डडेलधुरा, नुवाकोट र गोर्खामा कति बजेट छुट्याइएको छ अनि मधेसलाई बजेटमा गरिएको विभेदका बारेमा कतिको जानकार हुनुहुन्छ, एकपटक बताइदिनु होला। बजेट बन्नुभन्दा 4-5 महिना अगाडि हरेक राजनीतिक दलका अझ विषय विज्ञहरू छन् भने उनीहरूलाई सहभागी गराएर प्राथमिकताका क्षेत्रहरू छुट्याउँ। कुनै पनि राजनीतिक दलले भोट माग्दाखेरि शिक्षा गुणस्तरीय र स्वास्थ्य आम नागरिकको पहुँचमा भनेर हामीले भोट मागेका हौँ नि। हाम्रो घोषणापत्रमा, हाम्रा बाचापत्रमा बाकायदा लेखिएको छ नि, नेपालको संविधानले पनि त्यो अधिकारलाई सुरक्षित गरेको छ नि। भनेपछि के सत्ता पक्ष के विपक्ष, कसैको विमति होला र? हामीले कस्तो शिक्षा नीति बनाउने? आउनुहोस् सबै राजनीतिक दलका साथीहरू एक ठाउँमा उभियौँ र एउटा साझा शिक्षा नीति सरकारलाई हामीले रेकमेन्ड गरौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले राँगा र भैँसीको विषयमा गफ गरेर 5 वर्ष बिताएमा गोबर बाहेक केही पनि नपाउने भन्दै सो विषयमा गरेको गफप्रति आफू आत्मआलोचित भएको पनि बताउनुभयो। सभापति लामिछानेले बजेटको विषयमा कुराकानी गरिरहँदा यस्तो विषयमा बैठकमा उठ्नुले सर्वसाधारणमा राम्रो सन्देश नगएको भन्दै आफ्नो भागमा पर्ने दोषप्रति आफू जिम्मेवार भएको र क्षमा याचना गर्ने पनि बताउनु भएको छ। यता राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेलले विद्युतीय सवारी साधनहरूको भन्सार पूर्ण रूपमा निशुल्क गर्नुपर्ने सुझाव दिनुभएको छ। उहाँले बजेट अनुमान, अनुदान र ऋणमा आधारित भएको टिप्पणी गर्दै करको दर र दायरा जथाभावी रूपमा बढाउने काम गरिरहेको आरोप पनि लगाउनुभयो।
हामीले हाम्रो देशमा विद्युतीय गाडी उपयोगमा सबैलाई प्रोत्साहित गर्ने र कालान्तरमा पेट्रोलियम पदार्थ आयात घटाउने भनेर जुन उद्घोष गरेका छौँ त्यसलाई बल पुग्दैन। मैले त सधैँ भनेको छु, बरु ठुल्ठुला सार्वजनिक यातायातका साधनहरू जो विद्युतबाट चल्ने अथवा विद्युतीय गाडीहरू जसले ल्याउँछन्, विद्युतीय बसहरू ल्याउँछन्, उनीहरूलाई पूर्ण रूपले भन्सार निःशुल्क गरिनु पर्दछ। त्यो आँट गरेर जानुपर्दछ। त्यो भयो भने एउटा नयाँ सिलसिलाको सुरुवात हुन्छ। यो अहिले चालु आर्थिक वर्षको राजस्व असुलीलाई हेर्दाखेरि पनि यसले अहिले पनि फेरि त्यो असुली अथवा लक्ष्य प्राप्ति हुन्छ भन्ने देखिँदैन। अनुमान, अनुदान र ऋणमा आधारित बजेट छ। यति उठ्ला, यति अनुदान पाइएला अनि यति ऋण लिउँला भनेर भनेको बजेट ठिक ठाउँमा खर्च गर्न सक्नुपर्छ र ठिक ठाउँमा खर्च हुनुपर्छ भन्ने मलाई लाग्छ। मन्त्रीजीले अहिले राजस्व उठ्न सकेन, अहिले चालु आर्थिक वर्षमा लक्ष्य प्राप्त हुन नसके पनि अब आउने उसमा लक्ष्य प्राप्ति गर्नुपर्छ भनेर करका दर र दायराहरू बढाउने कोसिस गर्नुभएको छ। तर त्यो जुन करको दर र दायराहरू बढाउने क्रममा अन्धाधुन्द काम गरिएको छ, त्यसले एकातर्फ कर बढ्ने देखिन्छ भने अर्कातर्फ त्यसले झन् नकारात्मक भनेको दुष्प्रभावहरू छोड्ने देखिन्छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष लिङ्गदेलले कपास विकास समिति र दुग्ध विकास बोर्ड खारेजीको निर्णयप्रति विरोध समेत जनाउनुभयो। बिहिबारको बैठकमा 39 जना सांसदहरूले आगामी आर्थिक वर्षको राजस्व र व्ययको वार्षिक अनुमानमाथिको छलफलमा सहभागी जनाएका छन्।
सांसदहरूले कृषि अनुदानको दुरुपयोग भइरहेको भन्दै छानबिन गर्न माग गरेका छन्। बिहिबार बसेको प्रतिनिधि सभाको शून्य समयमा बोल्दै सांसद दीपक बहादुर सिंहले कृषि अनुदानको दुरुपयोग भइरहेको भन्दै छानबिन गरी दोषी उप कारवाही गर्न माग गर्नुभयो। उहाँले कृषि अनुदान दुरुपयोगमा सांसद र मन्त्रीहरू नै संलग्न रहेको दावी समेत गर्नुभयो।
अहिलेसम्म कृषि अनुदान चाहे सरकारको होस् चाहे विदेशी दात्री मुलुकबाट लिएका होस्, जसले लिएको छ सम्पूर्ण अनुदान यस हाउसमा पेश होस्। त्यो अनुदान जुन दुरुपयोग भइराखेको छ, सुन्नमा आएको प्रदेश सरकारका मन्त्री र आफ्ना नातागोता र हामी मान्यहरूकाबाट पनि त्यो अनुदान लिएर आफ्नो फर्मको नामबाट करोडौँ रुपियाँ हिनामिना भएको छ, त्यसको उचित जाँच होस् भन्ने माग राख्छु। र यदि त्यो अनुदानमा हामीहरू कोही मुसिएको छ भनेदेखि त्यो मान्यहरूलाई, ती प्रदेशका मन्त्रीज्यूहरूलाई कडा से कडा सजाय होस् भन्ने माग गर्दै म बिदा हुन्छु।
बैठकमा सांसद दीपा शर्माले सरकारले कपास विकास समिति खारेज गरेको प्रति आपत्ति प्रकट गर्नुभयो। अर्का सांसद दिलेन्द्र प्रसाद बडुले देशको 35 भन्दा बढी जिल्लामा गाई भैँसीहरूमा लाग्ने लम्पी स्किन रोग फैलिएको भन्दै रोग नियन्त्रण तथा रोकथामका लागि यथाशीघ्र पहल गर्न सरकारसँग माग गर्नुभयो। त्यस्तै प्रतिनिधि सभा सदस्य प्रभु शाहले तराई मधेसमा घोडगधाका कारण किसानको बाली नाली नष्ट भइरहेको भन्दै यसको नियन्त्रणका लागि सरकारसँग माग गर्नुभयो।
पश्चिम नेपालको एकदमै महत्त्वपूर्ण, जो राज्यले देख्न नसकेको, भर्खरै सुरुवात केही अगाडि बढ्न थालेको संस्थालाई खारेजी गर्न चाहिँ यो बजेटमा समावेश भएको छ। यो म समग्र पश्चिम नेपालका जनताको तर्फबाट आपत्ति प्रकट गर्न चाहन्छु।
केही महिना यता देशका झन्डै 35 भन्दा बढी जिल्लाहरूमा गाई भैँसीहरूमा देखिएको लम्पी स्किन महामारीका कारण किसानहरू अत्यन्तै चिन्तित र आतंकित बनेका छन्। जिल्ला पशु कार्यालय दार्चुलाबाट प्राप्त तथ्याङ्क अनुसार वैशाख मसान्तको सम्म दार्चुला जिल्लामा मात्रै 1000 चौपाया पशुहरू प्रभावित भएका छन्। 50वटा भैँसी र 90वटा गाई गोरुहरूको मृत्यु भइसकेको छ र अहिले आएर यो संख्या बढ्दो क्रममा छ। जिल्लामा रहेको सीमित औषधि र प्रदेशहरूबाट प्राप्त औषधि समेत अपुग भएर यो रोग नियन्त्रण बाहिर जाने अवस्था छ। तसर्थ सभामुख महोदय, यस महामारीको प्रभावकारी रोकथाम र नियन्त्रणका निमित्त संघीय सरकारले गम्भीरतापूर्वक यथाशीघ्र पहल गरोस्।
तराई मधेसमा घोडगधाको बिगबिगी छ। हजारौंको संख्यामा रहेको घोडगधाले दैनिक बिघाका बिघा बाली नष्ट गरिरहेको छ। खास गरेर नदी किनारका किसानहरू बर्बाद भइरहेको छ। म सरकारसँग जान्न चाहन्छु, किसानको पीडा पीडा हो कि होइन? यदि किसानको पीडा पीडा हो भने ती जनावरलाई नियन्त्रण गर्न नसकिने हो र? यदि त्यो जङ्गली जनावर हो भने त्यसलाई नियन्त्रण गर्न म माग गर्दछु र कानुन अनुसार क्षतिपूर्तिको व्यवस्था गर्न पनि माग गर्छु। हामी हेरिरहेछौँ जङ्गली जनावरहरू, बँदेलहरू, बाँदरहरू, हात्तीहरू र यस्ता घोडगधा जसलाई नीलगाई भन्छ, यिनीहरूले किसानलाई बर्बाद गरिरहेको छ। र कानुनमा प्रष्ट छ, कुनै किसानको क्षतिपूर्ति गरेमा त्यो किसानको क्षतिपूर्ति पाउँछ। यदि कानुनमा छ भने त्यो सम्बन्धित निकाय किन त्यसले पुरा गर्न सकिरहेको छैन? सभामुख मार्फत निर्देशनको म अपिल गर्दछु कि कानुनमा भएको सुविधा किसानले पाओस्।
बैठकको शून्य समयमा बोल्दै सांसद डोल प्रसाद अर्यालले काठमाडौँ उपत्यकामा निकालिने भूमिगत पानीको पुनर्भरण व्यवस्था गर्न माग गर्नुभयो। अर्यालले काठमाडौँ उपत्यकामा 13 करोड लिटरभन्दा बढी भूमिगत पानी तान्ने गरिएकाले त्यसको पुनर्भरण व्यवस्था गर्नुपर्ने बताउनुभयो। जसले जति पानी निकाल्छ सोही अनुरूप शुल्क तोक्न पनि उहाँले आग्रह गर्नुभयो।
सम्माननीय सभामुख महोदय, आज म भ्यालीको यो जमिन मुनिको पानीको विषयमा आफ्नो केही धारणा राख्न चाहन्छु। सन् 1990मा जापानी संस्था जाइकाले 4 वर्ष लगाएर काठमाडौँ उपत्यकामा भूमिगत पानीको अवस्थाबारे अध्ययन गरेको थियो। अध्ययनबाट पानीको सतह 10 मिटर घटेको पाइएपछि जाइकाले हरेक दिन 1.5 करोड लिटरभन्दा बढी भूमिगत पानी नतान्न सिफारिस गरेको थियो। सभामुख महोदय, तर अहिले झन्डै 9 गुणा अर्थात् दैनिक 13 करोड लिटरभन्दा बढी पानी तान्ने गरिएको छ। यसबारे सरकारवाला निकायले जवाफ दिनुपर्छ कि पर्दैन, कि जति पनि तान्न मिल्ने हो? अझ अचम्म त के छ भने जसले जति पानी ताने पनि शुल्क भने वार्षिक 20,000 रुपियाँ मात्रै तोकिएको छ। यो कसरी वैज्ञानिक भयो? त्यसैले भूमिगत पानीको पुनर्भरणको व्यवस्था गर्न र जसले जति पानी निकाल्छ सोही अनुसार शुल्क तोक्न म सम्माननीय सभामुख मार्फत सरकारको ध्यानाकर्षण गराउँदछु।
बैठकमा सांसदहरूले आन्दोलनरत विद्यालय कर्मचारीहरूको काम सम्बोधन गर्न, संघीयता निजामती सेवा ऐन तत्काल ल्याउन, अतिरिक्त हुलाक सेवा खारेज नगर्न, लम्की स्किन रोग नियन्त्रण गर्न लगायतका सरकारको ध्यानाकर्षण पनि गराएका छन्। राष्ट्रिय सभाका अध्यक्ष गणेशप्रसाद तिमल्सिनाले बजेटमाथि छलफल हुँदा मन्त्रीको उपस्थिति अनिवार्य हुने गरी व्यवस्था गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको छ। बिहिबार बसेको राष्ट्रिय सभाको बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद भैरव सुन्दर श्रेष्ठले आगामी आर्थिक वर्षको बजेटमाथिको जारी छलफलमा सम्बन्धित मन्त्रीको उपस्थिति नभएको भन्दै नियमापत्ति गर्नुभएको थियो। जवाफमा अध्यक्ष तिमल्सिनाले सम्बन्धित मन्त्रीको उपस्थितिमा अर्थ मन्त्रालयका उपसचिव भन्दा माथिल्लो स्तरका अधिकृत बैठकमा अनिवार्य रूपमा नोट गर्न पनि निर्देशन दिनुभयो। यसअघि बैठकमा सांसद श्रेष्ठले राष्ट्रिय सभाको नियमावलीमा कुनै विषयमा छलफल चलिरहेको समयमा सम्बन्धित मन्त्री अनिवार्य उपस्थित हुनुपर्ने व्यवस्था रहेको उल्लेख गर्दै मन्त्रीको उपस्थितिमा मात्रै बैठक सञ्चालन गर्न माग गर्नुभएको थियो।
आर्थिक वर्ष 2080 र 81 का सन्दर्भमा हामी छलफल गरिरहेका चाहिँ छौँ। मन्त्रीको उपस्थिति अनिवार्य भनेर हाम्रो नियमले चाहिँ भन्छ र मन्त्रीको उपस्थिति बिना चाहिँ बैठक नचलाइयोस् भनेर मैले ध्यानाकर्षण गर्दाखेरि पनि मन्त्री आइहाल्नुहुन्छ भनेर कस्तो स्थिति भयो भने सत्तापक्षकै मान्यज्यूहरू मन्त्रीको खोजीमा दौडादौड भएको स्थिति चाहिँ रह्यो। त्यस्तो स्थितिमा बैठक चाहिँ अगाडि चाहिँ भयो। अब यही रूपमा चाहिँ बैठक चाहिँ अगाडि बढाउने हो, यसरी नै चलाउने चाहिँ हो भने वास्तवमा चाहिँ हाम्रो चाहिँ यो नियमावलीको संसदको गरिमा पनि गर्ने, नियमावली व्यवस्था गरे अनुरूप पनि मान्य मन्त्रीज्यूहरू नचल्ने हो भने नेकपा एमाले यस किसिमको सदन चलाउने चाहिँ सवालमाथि हामी चाहिँ बैठकमा सहभागी चाहिँ भएर बैठक चलाउने कुरामाथि मन्त्रीज्यूको अनुपस्थिति बिना बैठक चलाउने कुराको विषयमाथि हामी गम्भीर छौँ। त्यो गम्भीर भएको विषयलाई मैले सम्माननीय अध्यक्षज्यूलाई ध्यान आकर्षण गराउन चाहन्छु। यसरी बैठक चलाउने कुरा अगाडि बढ्यो भने नेकपा एमाले यो बैठकमाथि यसरी चल्ने बैठकमाथि उपस्थित नहुने कुराको म जानकारी गराउन चाहन्छु।
लुम्बिनी केबल कार बिहिबारदेखि व्यावसायिक रूपमा सञ्चालनमा आएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बुटवलको गोलपार्क बमघाटमा रहेको बटम स्टेशनमा ताम्रपत्र अनावरण गरी केबल कारको औपचारिक उद्घाटन गरेसँगै व्यावसायिक रूपमा सञ्चालनमा आएको हो। आइएमई समूहको लगानीमा बनेको बुटवलको गोलपार्क बमघाटदेखि पाल्पाको तिनौ गाउँपालिका 3 बसन्तपुरसम्म 3 किलोमिटर दूरीको केबल कार लुम्बिनी प्रदेशको पहिलो केबल कार समेत हो। आइएमई समूहले सञ्चालनमा ल्याएको यो तेस्रो केबल कार हो। मोनोकेबल डिट्याचेबल सिस्टमका 25वटा गोन्डोला रहेको केबल कारले दैनिक 6000 यात्रुलाई ओसार पसार गर्न सक्ने कम्पनीको भनाइरहेको छ। केबल कारको उद्घाटन गर्दै प्रधानमन्त्री दाहालले देशको अर्थतन्त्रलाई चलायमान बनाउन आर्थिक क्रान्ति गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले पर्यटन क्षेत्रको बहुआयामिक विकासका निम्ति भैरहवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल नियमित सञ्चालन, होटल तथा पर्यटन पूर्वाधार निर्माण, सुरक्षा प्रबन्ध एवं पर्यटनको बसाई लम्ब्याउन आवश्यक प्रबन्ध मिलाउने सरकारको ध्यान रहेको पनि बताउनुभयो। उहाँले अर्थतन्त्र चलायमान बनाउन उद्योग व्यवसायलाई सङ्कटबाट जोगाउन रोकिएको घरजग्गा कारोबारलाई सुचारू गरिएको र यसले अर्थतन्त्र चलायमान बनाउन ठूलो मद्दत पुग्ने विश्वास समेत व्यक्त गर्नुभयो।
पर्यटन क्षेत्रको बहुआयामिक विकासका निम्ति भैरवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको नियमित सञ्चालन, होटल लगायत पर्यटन पूर्वाधार निर्माण, सुरक्षा प्रबन्ध एवं पर्यटकको बसाई लम्ब्याउन आवश्यक नीति अवलम्बन गरिएको छ। मुलुकभित्रै रोजगारीको अवस्था सिर्जना गर्न आन्तरिक उत्पादन र नवप्रवर्तनको क्षेत्रमा लगानी केन्द्रित गर्नुपर्छ भन्ने मेरो धारणा रहिआएको छ। अर्थतन्त्रलाई चलायमान बनाउन, उद्योग व्यवसायलाई सङ्कटबाट जोगाउन रोकिएको घर जग्गा कारोबारलाई सुचारू गर्ने निर्णय गरिसकिएको छ। यसले अर्थतन्त्र सुधारका क्षेत्रमा महत्त्वपूर्ण योगदान पुग्ने विश्वास लिइएको छ।
केबल कार र रिसोर्ट सहितको आयोजनाको कुल लागत 5 अर्ब रुपैयाँ रहेको लुम्बिनी केबल कार प्रालीले जनाएको छ। पहिलो चरणमा केबल कारमा 1.5 अर्ब लगानी भएको छ। टप स्टेशनमा पर्यटकका लागि भेज र नन भेज छुट्टा छुट्टै रेस्टुरेन्ट बनिसकेका छन् भने होटल, बाल उद्यान, स्काईवाक, जिप लाइन निर्माणको क्रममा रहेका छन्। निर्माणका कम्पनीका अनुसार बटम स्टेशन समुद्री सतहबाट 230 मिटर र टप स्टेशन 940 मिटरको उचाइमा रहेको छ। बटम स्टेशनबाट 10 मिनेटको यात्रामै टप स्टेशनमा पुग्न सकिन्छ। केबल कार सञ्चालनमा आएसँगै टप स्टेशनमा 3.5 अर्ब लागतमा 5 तारे होटल लगायतका संरचना निर्माण हुने पनि जनाइएको छ। शेयर बजारमा उकालो लाग्ने क्रम साताको अन्तिम कारोबारको दिन पनि निरन्तरता पाएको छ।
तीव्र उतार चढावका बीच मंगलबारदेखि लगातार उकालो लागेको शेयर बजार मापन गर्ने नेप्से परिसूचक बिहिबार पनि बढेको हो। नेप्से परिसूचक आज अघिल्लो कारोबारको दिनको तुलनामा 0.38% अर्थात् 7.27 अङ्कले बढेर 1939.61 अङ्कमा पुगेको हो। यस दिन वाणिज्य बैंक, होटल, पर्यटन, जलविद्युत र उत्पादनमूलक बाहेक सबै समूहको समग्र परिसूचक बढेको छ। नेप्से परिसूचकमा निरन्तर सुधार आउँदा कारोबार रकम पनि 2 अर्बमाथि भएको छ। बढेको बजारमा दोल्ती पावर र भूगोल एनर्जीको सेयर मूल्य सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ भने मनोकामना स्मार्ट लघुवित्तको सेयर मूल्य समेत बढेको छ। यता रिभर फल्स पावरका लगानीकर्ताले सबैभन्दा धेरै 6.64%ले गुमाएका छन्। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले शेयर बजारमा सीमित व्यक्तिहरूले मात्रै फाइदा उठाउने कुरा सही नहुने चेतावनी दिनुभएको छ। नेपाल धितोपत्र बोर्डको 31औं वार्षिक उत्सव कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले 56 लाख सेयर लगानीकर्ताको नाम लिई सीमित व्यक्तिहरूले मात्रै फाइदा उठाउने कुरा सही नहुने बताउनु भएको हो। उहाँले सेयर मार्केट सीमित व्यक्तिको फाइदा पुग्ने माध्यमको रूपमा मात्रै सीमित बन्नु नहुने बताउनुभयो। उहाँले लगानीकर्ताहरू बैंकमा राख्दा बढी हुन्छ कि सेयर बजारमा लगानी गर्दा बढी कमाउन सकिन्छ भन्ने हिसाबले लगानी गर्ने गरेको भन्दै सीमित व्यक्तिहरूलाई फाइदा हुने गरी सेयर लगानी हुन नदिन बोर्डलाई आग्रह पनि गर्नुभयो। उहाँले सेयर बजारलाई अटोमेटेड सिस्टममा र पेपरलेस बनाएर हरेक क्रियाकलाप लैजाने गरी अघि बढ्न जरुरी रहेको उल्लेख गर्दै सेयर मार्केटलाई अझ स्वस्थ र विस्तारित गरेर लैजानुपर्ने आवश्यकता रहेको औल्याउनुभयो। उहाँले सेयर मार्केट कमजोर गर्ने र विश्वास कम गर्ने कुरा सरकारबाट नहुने पनि स्पष्ट पार्नुभयो।
यो सेयर मार्केटलाई सीमित व्यक्तिहरूको ले फाइदा पुर्याउने, फाइदा पुग्ने माध्यमको रूपमा मात्र यो सीमित हुनुहुन्न। यसो अटोमेटेड सिस्टममा लाने र पेपरलेस हरेक क्रियाकलापहरूलाई चाहिँ पेपरलेस बनाएर लाने, कसैले अनड्यु एडभान्टेज लिन नपाओस् त्यसको सुनिश्चितता गर्ने, रिगरस मोनिटरिङ गर्ने। यो सेयर मार्केटलाई अझ हेल्दी र विस्तारित र लगानीकर्ताहरूको चाहिँ सुरक्षा सुनिश्चित गर्नको लागि हामीले राष्ट्र बैङ्कले पनि के कस्तो भूमिका त्यसलाई अझ फेसिलिटेट गर्ने भूमिका राष्ट्र बैङ्कको पनि छ। हामीले ती कुराहरू चाहिँ राष्ट्र बैङ्कका सम्बन्धित निकायहरूलाई पनि सुस्पष्ट ढङ्गबाट भनेका पनि छौँ। त्यहाँबाट हुने पहल कदमीहरू पनि हुने नै छ र समग्रमा मेरो तर्फबाट काहीँ कतै दुविधा नरहोस्, काहीँ कतै भ्रम सिर्जना गर्ने कोसिस नहोस्, यो सेयर मार्केटलाई कमजोर गर्ने, यसप्रतिको विश्वासलाई कम गराउने कुनै काम हामीबाट हुँदैन।
अर्थमन्त्री महतले शेयर बजारमा जलविद्युत कम्पनी बढी भएको र उद्योगी व्यवसायी सो क्षेत्रमा आउने क्रम बढेको दावी गर्नुभयो। उहाँले यस क्षेत्रमा आउने उद्योगी व्यवसायी बढ्दा पारदर्शिता बढ्ने अपेक्षा रहेको पनि बताउँदै बजारलाई स्वस्थ बनाउन अनुगमन पारदर्शी बनाउन आग्रह समेत गर्नुभयो। निर्वाचन आयोगले जिल्ला निर्वाचन कार्यालय खारेज गर्ने सरकारको निर्णयबारे शुक्रबार सर्वदलीय छलफल गर्ने भएको छ। संविधान विपरीत जिल्ला निर्वाचन कार्यालय खारेज गर्ने सरकारी निर्णयका सम्बन्धमा आयोगले संसदभित्र र बाहिरका सबै दलसँग छलफल गर्न लागेको हो। आयोगका आयुक्त रामप्रसाद भण्डारीले संविधानमा भएको व्यवस्था विपरीत गएर सरकारले आयोगलाई कार्यपालिका मातहत राख्ने ढंगले काम गरेकाले त्यसबारे सबै दलसँग परामर्श गर्न लागि जानकारी दिनुभयो। उहाँले बजेट भाषणका क्रममा अनुसूचीमा जिल्ला निर्वाचन कार्यालय र कपास विकास समिति खारेज गर्ने गरिएको छ भन्नुले आयोगको संवैधानिक अस्तित्वलाई सरकारले नजरअन्दाज गरेको स्पष्ट भएको पनि टिप्पणी गर्नुभयो। उहाँले निरन्तर रूपमा क्रियाशील भइरहनु पर्ने निकाय खारेज गर्नु संविधान विपरीत भएकाले त्यसबारे आयोगले प्रधानमन्त्री र मन्त्रीहरूसँग पनि भेट्ने बताउनुभयो। सरकारले निर्णय नसच्याए आयोग र सरकारबीच संवैधानिक खाडल सिर्जना हुने भएकाले स्वायत्त छवि र अधिकारको संरक्षणका लागि आयोग कानुनी उपचारको विकल्पमा जान बाध्य हुने पनि बताउनुभयो।
अहिले जसरी खारेज गरियो, आयोगको राय परामर्श बिना आयोगको कुनै पनि संरचना सरकारले छुन चलाउन पाइँदैन।
अहिले जिल्ला निर्वाचन कार्यालय खारेज गर्दाखेरि आयोगसँग कुनै राय परामर्श लिएको होइन र संवाद गरेको होइन, एकतर्फी ढङ्गले खारेज गरेको अवस्था र स्थिति हो। यदि त्यसो भने आयोग र सरकारको बिचमा संवैधानिक खाडल सृष्टि हुन्छ र त्यो बेलामा आयोग चाहिँ कानुनी उपचारको लागि अन्य निकायमा धाउनु पर्यो र सबैको आफ्नो क्षेत्राधिकार चाहिँ सीमितीकरण गर्नु पर्यो भने त्यो बेलामा आयोगको पनि राम्रो सन्देश नजान सक्छ र सरकारको त झनै नराम्रो सन्देश जान्छ। खारेजै गर्ने हो भने अन्य विकल्पहरू पनि निर्वाचन आयोगले खोज्नुपर्ने हुन्छ। त्यो बेलामा खोज्ने हाम्रो विशेष तयारी निर्वाचन आयोगको छँदैछ।
2019 सालदेखिको प्रसङ्ग कोट्याउँदै उहाँले स्वदेशी र विदेशी सङ्घ संस्थाहरूबाट प्रशासनिक नेतृत्वले गरेको निर्वाचन स्वच्छ, निष्पक्ष र विश्वसनीय हुँदैन भन्ने मान्यताका कारण जिल्ला न्यायाधीशको नेतृत्वमा निर्वाचन गर्ने गरी संवैधानिक रूपमा नै व्यवस्था भएकोतर्फ सरकार सचेत हुनुपर्ने पनि बताउनुभयो।
स्वदेशी विदेशी विभिन्न सङ्घ संस्थाहरूबाट प्रशासनिक नेतृत्वले गरेको निर्वाचन स्वच्छ, निष्पक्ष र विश्वसनीय हुँदैन भन्ने मान्यताले गर्दाखेरि पछि धेरैतिरबाट आवाज उठिसकेपछि माननीय जिल्ला न्यायाधीशज्यूको नेतृत्वमा निर्वाचन गर्ने गरी कानुनी व्यवस्था भयो। सो बमोजिम पटक पटक निर्वाचन हुँदै आएको छ, ताकि निर्वाचनलाई त्यहाँ न्यायिक मन पनि प्रयोग भयो भन्ने कुरो अन्तर्राष्ट्रिय स्तरले पनि बुझ्नु पर्यो, त्यसलाई मान्यता दिन सक्नु पर्यो। त्यहाँ निष्पक्षता खोज्छ, पक्षपात हुँदैन। निर्वाचनमा स्वच्छ, निष्पक्ष र पक्षपात रहित निर्वाचन गर्ने प्रयोजनको लागि न्यायाधीशकै नेतृत्व चाहिन्छ भनेर कानुनले कल्पना गरेपछि सो बमोजिम निर्वाचन हुँदै आयो।
आयोगले जिल्ला निर्वाचन कार्यालय खारेज गर्ने सरकारी निर्णयका सम्बन्धमा उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठसँग भेटेर संवैधानिक र कानुनी व्यवस्था जानकारी गराउँदै निर्णय फिर्ता लिन ध्यानाकर्षण समेत गराइसकेको छ। नेपाल निजामती कर्मचारी संगठनको राष्ट्रिय महिला भेला हुने भएको छ। नेपाल निजामती कर्मचारी संगठनले यही जेठ 27 र 28 गते काठमाडौँमा राष्ट्रिय महिला भेला गर्न लागेको हो। भेलामा सरकारी निकायका उच्च पदमा पुग्ने राजनीतिक नेतृत्वमा महिलाहरूको अवस्था, सार्वजनिक प्रशासनमा महिलाहरूको उपस्थिति, समस्या, भावी लक्ष्य सहित विभिन्न पक्षहरूमा छलफल तथा बहस हुने जनाइएको छ। भेलामा श्रीलङ्का, बङ्गलादेश, भारत लगायतका देशका विदेशी पाहुनाहरू उपस्थिति हुने जनाइएको छ। संगठनका अध्यक्ष लेखनाथ कोइरालाले भेलामा देशभरबाट करिब 500 प्रतिनिधिहरूको उपस्थिति हुने जानकारी दिनुभयो।
आजको पत्रकार भेटघाट, संक्षिप्त पत्रकार भेटघाट, हाम्रो महत्त्वपूर्ण कार्यक्रम 27 र 28 गते हुने राष्ट्रिय महिला भेलाको कार्यक्रम, देशभरिबाट 500 प्रतिनिधिहरूको उपस्थिति, अरू धेरै महत्त्वपूर्ण उपस्थिति, नेकपा एमालेका श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीले उद्घाटन गर्ने कार्यक्रम, प्रतिनिधि सभा र राष्ट्रिय सभामा चाहिँ प्रतिनिधित्व गर्ने महिला मान्यहरूको उपस्थिति रहने कार्यक्रम, विदेशी पाहुना समेत आउने कार्यक्रम, ट्रेड युनियनका विदेशी पाहुना, विदेशी नेताहरू आउने कार्यक्रम, महिला कर्मचारीहरूको बारेमा, महिला ट्रेड युनियनका चाहिँ नेताहरूको बारेमा महत्त्वपूर्ण छलफल हुने कार्यक्रम।
प्रतिनिधि सभा र राष्ट्रिय सभाका महिला सदस्यहरू समेतको उपस्थिति हुने भेलाको उद्घाटन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गर्ने जनाइएको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। आर्थिक वर्षको राजस्व र व्ययको वार्षिक अनुमानमाथिको छलफलमा सांसदहरू आरोप प्रत्यारोपमै व्यस्त। बजेट सकारात्मक रहेको सत्तारुढ दलका सांसदहरूको भनाइप्रति प्रतिपक्षी असन्तुष्ट। शेयर बजारमा उकालो लाग्ने क्रम बिहिबार पनि निरन्तरता। शेयर बजारमा सीमित व्यक्तिहरूले मात्रै फाइदा उठाउने कुरा सही नहुने अर्थमन्त्रीको चेतावनी। र जिल्ला निर्वाचन कार्यालय खारेज गर्ने सरकारको निर्णय संविधान विपरीत भएको भन्दै निर्वाचन आयोग असन्तुष्ट। भोलि शुक्रबार सर्वदलीय छलफल गर्ने तयारी। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।